पत्रकार शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा अनुसन्धानका लागि भन्दै पक्राउ परेका टेलिभिजनकर्मी रवि लामिछाने धरौटीमा रिहा भएका छन्। जिल्ला अदालत चितवनका न्यायाधीश हेमन्त रावलको इजलासले लामिछानेलाई पनि 5 लाख तारिकमा धरौटी रिहा गर्न आदेश दिएको हो। सरकारी वकिलको तर्फबाट गोपीलाल देवकोटा, राजकुमार श्रेष्ठ, स्वागत नेपाल लगायत 8 जनाले बहस गरेका थिए भने प्रतिवादीको तर्फबाट सुशील पन्त, सुभाष पोखरेल र राजु थापाले बहस गरेका थिए। 20 साउनमा चितवनको कंगारू होटलमा मृत फेला परेका पुडासैनी मृत्युअघि रेकर्ड गरेको भिडियोमा रविसहित युवराज कँडेल र अस्मिता भन्ने रुकु कार्कीको कारण मर्न बाध्य भएको पाइएपछि उनीहरू 30 साउनमा काठमाडौँबाट पक्राउ परेका थिए। यस्तै युवराज कँडेल 3 लाख र अस्मिता कार्की साधारण तारेखमा रिहा भएका छन्। त्यसपछि जिल्ला प्रहरी कार्यालयले चितवनले 10 दिनको म्याद थपेर अनुसन्धान गरेको थियो। प्रहरी अनुसन्धानको आधारमा सरकारी वकिलको कार्यालयलाई पेश गरेको फाइलको आधारमा जिल्ला अदालत चितवन अभियोग दायर गरेको थियो। कस्तो अड्के अड्के बोलेको मेरो।
ठिक छ। 5 लाख धरौटीमा आज रवि लामिछाने रिहा भएपछि अब रवि लामिछानेको बारेमा के हुन्छ भन्ने कुरा सबैलाई कौतूहलको विषय बनेको छ। चितवन जिल्ला अदालतले आज गरेको प्रारम्भिक फैसला अनुसार 5 लाख धरौटीमा रिहा भएका रवि लामिछानेको अब तारिकमा जानुपर्ने हुन्छ। अब उनीले तोकिएको तारिकमा गएर अब हुने पूर्ण फैसलाको प्रतीक्षा गर्नुपर्ने हुन्छ। पूर्ण फैसलाको बीचमा यदि थप अब्बल अनुसन्धानको प्रमाण भेटिएको खण्डमा रवि लामिछाने बीचमै पनि जेल जान सक्ने सम्भावना हुन्छ र यदि पूर्ण फैसला आइसकेपछि पनि दोषी प्रमाणित भएको खण्डमा भने रवि लामिछाने जेलै बस्नुपर्ने हुन सक्छ। अहिले चाहिँ पूर्वपक्षको लागि थुना अथवा 5 लाख धरौटी मध्ये रवि लामिछानेले 5 लाख धरौटी रोजेर रिहा भएका हुन्।